दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदाझैँ भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जब सबै कुराहरू थाहा पाएर पनि ती भुन्टीको ससुराले भने किन केही कुराहरू खोलेनन्? बिचारी भुन्टीले यति धेरै दुःख पाएर माइत गएकी थिइन्। भुन्टीको सासूले भुन्टीको माइत गएर अनेक कुराहरू गरेकी थिइन्। मैले भुन्टीलाई हेला गरेको होइन, सानोतिनो कुराहरूमा हामीहरू आएका हौँ भनेर उनले भन्न भ्याएकी थिइन्। यति धेरै झुटको कुरा गर्दा गर्दै ती भुन्टीको ससुराले यदि साँच्ची नै बुहारीलाई माया गर्थे भने कमसेकम आफ्नो श्रीमतीको बारेमा केही कुराहरू त खोल्नु पर्ने हो। घरमा वास्तवमा के भएको थियो वास्तविकता बताइदिएको भए ती भुन्टीको आमा र बालाई पनि छर्लङ्ग सबै कुराहरू थाहा हुने थियो। तर ती ससुरा भने मौन बसेका थिए र उल्टै ती भुन्टीको सासूलाई बोल्न लगाइरहेका थिए। दर्शकवृन्द, भुन्टीको ससुराले भने भुन्टीलाई जसरी भए पनि घर फर्काउने उनको चाहना थियो। उनको चाहना भनेको भुन्टीले घर छोडेर नजाओस् भन्ने थियो। सायद यो ती ससुराको माया नै हुनुपर्छ जसले उनलाई अहिले मौन हुनमा बाध्य गराएको थियो। ती सासूले फकाइ फुल्लै गरेर भुन्टीलाई भने घर वापस लिएर आइसकेकी छिन्। तर दर्शकवृन्द, भुन्टी घर आएको भने ती भुन्टीको नन्द यानि भूमिकालाई भने पटक्कै मन परेको छैन। ती सासू र नन्द मिलेर अब झन् भुन्टीलाई फेरि कति सताउने होला। दर्शकवृन्द, के भुन्टीले घर वापस आएर सही गरिन् होला त? आफूलाई लागेको जिज्ञासा तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।